नमस्कार सम्पूर्णमा। यति बेला हामी सिमलतालमा भएको बस दुर्घटनाको अपडेट गर्ने क्रममा रहेका छौँ। घटना घटेको आज 6 दिन भइसकेको छ। सिमलतालमा दुर्घटना भएको दुईवटा बस यति बेलासम्म पनि बेपत्ता अवस्थामा छन्। अहिलेसम्म धेरै यात्रुहरू बेपत्ता हुनुहुन्छ। खोजी कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। नेपालकै विज्ञ टोली यति बेला पानीमुनि हेर्ने क्यामेरासहित लागि परिरहेको छ। उक्त क्यामेराले पानीमुनिबाट 300 मिटरको दूरीसम्मको दृश्य देखाउनेछ। यति बेला तालिम प्राप्त विज्ञ गोताखोरको टोली क्यामेरासहित त्रिशुली नदीमा हाम फालिरहेको छ। परिवार र आफन्तहरू चिन्तामा हुनुहुन्छ। केही शवहरू यति बेला फेला परेका छन् भने केही शवहरू यति बेला फेला पर्ने क्रममा रहेका छन्। गैँडाकोट क्षेत्रमा आज बालुवाले पुरेको अवस्थामा एउटा शव फेला परेको छ। यति बेला भारतीय क्षेत्रमा पनि केही शवहरू देखा परेका छन्। यति बेला भारतीय क्षेत्रमा पनि शव बगाएर पुर्याएको अवस्था छ। आज फेला परेको शव अनुसार धेरै शवहरू बालुवामा पुरिएको अवस्थामा हुन सक्ने आशंका गरिएको छ। यसरी पुरेका शवहरू पत्ता लगाउन एकदमै कठिनाइ हुने र असम्भव हुने हुन्छ। यसरी पुरेका शवहरू हेर्दा आफ्ना आफन्तहरूलाई पनि नभेटिने हो कि भन्ने आशंका पनि थपिएको छ। आफ्ना आफन्तहरूमा अझ थप पीडा थपिएको छ। यसरी भेटेका शवहरू नचिनिने अवस्थामा छन्। कसको शव हो भनेर पहिचान गर्न कठिनाइ परेको छ भने केही शवहरू भारतीय क्षेत्रमा पनि देखा परेका छन्। बेपत्ताको खोजी कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। विशेष विज्ञ टोली यति बेला गोताखोरको टोली क्यामेरासहित त्रिशुली नदीमा हाम फालिरहेको छ। खोजी कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। तर अहिलेसम्म पनि बस कहाँनिर छ भनेर पत्ता लगाउन भने सकिएको छैन। घटना घटेको 6 दिन भयो। 13-14वटा मात्रै शव फेला परेका छन् भने अन्य शवहरूको यति बेला खोजी कार्य तीव्र गतिमा भइरहेको छ। केही शवको पहिचान भइसक्यो भने केही शवहरूको यति बेला पहिचान गर्न बाँकी नै छ। यति बेला गोताखोरको विज्ञ टोली क्यामेरासहित अन्य शवहरूको खोजीमा अगाडि बढिरहेको छ।